हेलो, नमस्कार। यहाँहरू सबैजनालाई शुभ प्रभात। हामी सबैलाई थाहा छँदैछ कोभिड-19 कोरोना भाइरसको उच्च जोखिममा हाम्रो देश पनि रहेको छ। त्यसले गर्दा हामीले आफैमा एकदम सतर्कता अपनाउन आवश्यक छ र सँगसँगै आफ्नो नजिकको, आफ्नो वरपरकोलाई पनि सजग बनाउन आवश्यक छ। त्यसकारण पनि अहिले म यस लाइभमा उपस्थित भएकी छु। यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो क्वारेन्टाइन लाइभमा। हामी अहिले सकभर आफ्नो कोठामा, आफ्नो परिवारसँग, आफ्नो घरमै रहन एकदमै आवश्यक छ। हुन त हामीले त्यस्ता कुनै पनि सङ्क्रमण भएका व्यक्ति अथवा घटना भेटिसकेका छैनौँ, तर पनि हामी सजग हुन आवश्यक छ। किन भन्दाखेरि यसको प्रकोपमा धेरैजना हाम्रो छरछिमेकको कन्ट्रीहरूमा हामीले यसको बारेमा सुन्दै पढ्दै आइरहेका छौँ र हामी पनि सतर्क रहन निकै नै आवश्यक छ। अहिले जो जतिले पनि आफ्नो घर बसी बसी अथवा आफ्नो सेफर प्लेसमा बसेर चाहिँ लाइभ हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किन भन्दा यो जिम्मेवारी हामीले फर्स्टमा आफै नै वहन गर्न आवश्यक छ र आफू सँगसँगै यसको बारेमा थाहा नपाउनुभएका जो जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण के कस्तो कारणले हुन सक्दछ हामी सबैलाई थाहा छँदैछ। यो चाहिँ कुनै पनि यो भाइरसलाई चाहिँ हामीले आफ्नो हातमा टच भएको खण्डमा यसले चाहिँ हाम्रो आँखा, नाक र मुखमा हामीले त्यो हाम्रो हातलाई लग्यौँ भने चाहिँ त्यो भाइरसले बाट हामी इन्फेक्टेड हुन सक्छौँ। त्यसकारण पनि सबैलाई ज्ञातै छ र सबैतिर नेपाल गभर्मेन्टले पनि यो चिज, स्वास्थ्य मन्त्रालयले पनि यो जानकारी दिइ नै रहनु भएको छ कि हामीले हात चाहिँ एकदम मजाले साबुन पानी लगाएर 20 सेकेन्डसम्म कम्तीमा पनि मजाले वास गर्न आवश्यक छ र त्यसको साथसाथै ह्यान्ड सेनिटाइजर्सहरू प्रयोग गर्न आवश्यक छ, जसको कारणले गर्दाखेरि त्यो भाइरसले चाहिँ हाम्रो बडीभित्र छिर्नबाट हामी रोक्न सक्छौँ। र सँगसँगै सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अहिले तपाईँले सक्दो, तपाईँ अत्यन्त जरुरी नपरुन्जेलसम्म घर बाहिर ननिस्कन आवश्यक हुन्छ। आफ्नो परिवारसँगै रहनुहोला। यो एउटा मौका पनि हो। हामी जहिले पनि व्यस्त भएको कारणले गर्दा परिवारलाई समय दिन पाइरहेका हुँदैनौँ, आफूलाई पनि समय दिन पाइरहेका हुँदैनौँ। त्यसैले यसलाई चाहिँ एउटा राम्रो समयको रूपमा उपयोग गरौँ जुनमा तपाईँले आफ्नो परिवारसँग समय बिताउन सक्नुहुन्छ, आफूमा वर्क गर्न सक्नुहुन्छ, आफूलाई मन लागेको चिज घर बसेपछि हेर्न, जान्न, ज्ञान लिन पनि सक्नुहुन्छ युट्युब मार्फत। र अर्को कुरा चाहिँ हुन त सबैलाई थाहा भएकै कुराहरू हो, तर पनि हामीले चाहिँ त्यसलाई त्यति याद गरिरहेका हुँदैनौँ अथवा वास्ता गर्दैनौँ र त्यसको कारणले गर्दा यो सङ्क्रमणमा चाहिँ हामी पर्न सक्ने चान्सेस हाई हुन्छ। जस्तो कि हामीले खोक्दा, हाँच्छ्युँ गर्दाखेरि जनरली मुख छोपेर अथवा यो स्टाइलले चाहिँ हामी जनरली खोक्ने, हाँच्छ्युँ गर्ने गर्दैनौँ। हामी चाहिँ मान्छेकै अगाडि पनि खोकिदिन्छौँ, हाँच्छ्युँ गर्दैछौँ। यसबाट चाहिँ अब हामीले के पनि सिक्नुपर्छ भन्दा हामी आफै पनि सिभिलाइज हुन आवश्यक छ। हामीले खोक्दा, हाँच्छ्युँ गर्दाखेरि अलिक डिस्टेन्स मेन्टेन गरेर गर्न आवश्यक छ र त्यसको सँगसँगै जो जति व्यक्तिहरू तपाईँले आफ्नो वरपर रुगा लागेको अथवा कोरोना भाइरसको सिम्टमसँग मिल्दोजुल्दो जस्तो फिभर आइरहेको, ज्वरो आइरहेको, रुगा खोकी लागिरहेको, घाँटी दुखिरहेको त्यस्तो कुनै सिम्टम देख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूबाट अलिकति आफूलाई पनि पर रहनु होला र त्यो चिजबाट तपाईँ सङ्क्रमित हुनुहुन्छ, यो कुनै फ्लू, इन्फ्लुएन्जा जे पनि हुनसक्छ, अहिलेको यो मौसमी चेन्ज हुँदाखेरि हुने खालको फ्लूहरू हुनसक्छ। त्यस्तो खालको कुनै रोग सिम्टम्स मिल्दोजुल्दो छ भने आफूलाई सकभर अलग राख्नु, आफ्नो फ्यामिली मेम्बर्सहरूबाट अलिकति आइसोलेटेड रहनुहोला र सङ्क्रमण यो तपाईँको सिम्टम्सहरू अलिक धेरै नै कोरोना भाइरससँग मिल्दोजुल्दो छ भने फोन गरेर, अहिले त विभिन्न सोसियल साइटहरूमा फोन नम्बर्सहरू अभाइलेबल छ टेकु हस्पिटलका विभिन्न डक्टर्सहरूको, सो फोन गरेर तपाईँमा भएको लक्षणहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ र डक्टरहरूको सल्लाह सुझाव अनुसार पछिल्लो स्टेप्सहरू पनि लिन सक्नुहुन्छ। अल्सो हामीले चाहिँ सार्वजनिक स्थल एउटा सोसियल हुन्छ नि डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट छ, हामी घरै बस्नु आवश्यक छ भन्ने कुरालाई जोड दिँदा दिँदै यदि बाहिर निस्किनु छ भने चाहिँ मास्कहरूको प्रयोग गर्न पनि एकदमै आवश्यक छ। अब यसले रोग लागिसकेको खण्डमा रोक्ने भन्दा पनि कतिजनाले क्वेसन गरिरहनु भएको छ कि मास्क लगाएर रोकिने हो, रोकिने होइन, तर आफूलाई त्यसले तपाईँले बचाउन सक्नुहुन्छ। र I think protection जहिले पनि प्रिकसन्सहरू लिएको जहिले पनि बेटर नै हुन्छ। सो यस धेरैजनाले मेसेज गरिरहनु भएको छ अहिले, सायद घरमै बसी बसी मेसेज गरिरहनु भएको छ होला, किनभने स्कुल्स कलेजेसहरू सबै नै अहिले त बन्द अवस्थामा छ। र I think धेरैवटा अफिसहरू, प्राइभेट अफिसेसहरूले पनि लगभग आफूलाई यो कोरोना सङ्क्रमणबाट आफू र अरूलाई पनि बचाउनको निमित्त चाहिँ आफूले सक्दो कदम चाहिँ लिइरहनु भएको छ र यो निकै स्वागतयोग्य छ। र अहिले म पनि आफ्नो घरमा एकदम मजाले आफूलाई समय दिइरहेको छु, आफ्नो परिवारसँग समय बिताउने मौका पाइरहेको छु र आफूलाई सक्दो आइसोलेट राख्ने कोसिस पनि गरिरहेको छु। यहाँहरू सबैजनालाई पुनः एकचोटि अलर्ट रहन, केयरफुल रहनको लागि म अनुरोध गर्न चाहन्छु। आइसकेको छैन अथवा खै त केही यस्तो घटनाहरू सुनेको छैन भनेर ढुक्क हुने स्थितिमा पक्कै पनि हामी छैनौँ। हामी एकदमै सजग हुन आवश्यक छ, अरूलाई पनि सतर्कताको विषयमा ज्ञान दिन पनि आवश्यक छ। सतर्क रहनुहोला, हेल्थलाई जहिले पनि प्रायोरिटीमा राख्नुहोला। हेल्थ रहे नै सबै चिज रहन्छ, एट the and हामीलाई थाहा छ हेल्थ is wealth. So यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सकभर आइसोलेट रहनुहोस्, रोग लाग्नै नदिनुहोस् होइन, र रोग लागेको खण्डमा आफूलाई बचाउन पनि आवश्यक हुन्छ। आत्तिएर एकदम फियरमा झन् यसले चाहिँ विकराल रूप लिन सक्छ, त्यसकारण आफू पनि सजग रहनुहोस् र अरूलाई पनि सतर्कता अपनाउन सहयोग गर्नुहोला।
Hi everyone, so I hope you all are good and fine. I hope you're taking care of yourself, taking care of your families and people around you. Well, I don't have to say much about whatever is going on around us, COVID-19, coronavirus को बारेमा चाहिँ मैले धेरै भन्नु पर्दैन because we can see it all around news, social media, be it Facebook, be it Instagram, everywhere. यसको प्रिभेन्सनको बारेमा पनि हामी देखिरहेको छौँ, so I don't have to say much. तर just a reminder, let's stay at home. I was home for 3 days, तर आज I had to come out मेरो सानो कामले गर्दाखेरि चाहिँ, so I am out with all the safety with my mask and hand sanitizer. So, oh, I just touched my nose, which we should avoid. So yeah, wash your hands. Let's stay at home as much as possible. र बाहिर निस्किन एकदमै काम पऱ्यो भने मात्रै बाहिर निस्क्यौँ, with all the safety, mask लगाएर निस्क्यौँ। I was home for 3 days र मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि बाहिर हुन्छ नि मान्छेहरू कम भइसक्नु भयो होला जस्तो लागेको थियो, हिँड्नलाई चाहिँ क्राउडहरू कम भइसक्यो जस्तो लागेको थियो, बट then त्यस्तो होइन रहेछ। It's still dense, still crowded. मान्छेहरूले कतिले मास्क पनि नलगाइकन हिँड्नु भएको छ। That's really sad to see. Crowd त्यत्तिकै छ र let's avoid that because it's high time we prevent ourself from this virus. Luckily अहिलेसम्म काहीँ पनि देखेको छैन भाइरस एकजनालाई बाहेक, तर I hope it continues. तर जे भए पनि I think we have to prevent ourself र prevention is better than cure, we all know that. So sanitizer use गरौँ, wash our hands, let's wash our hands like regularly. बाहिर एक्सपोजर हुने बित्तिकै घर आएर चाहिँ पहिला सुरु हात धुने र सेनिटाइजर युज गर्ने बानी चाहिँ बसाल्नुपर्छ। सो या, अनि अर्को कुरा भनेको चाहिँ अहिले यो टाइममा चाहिँ हामी आफ्नो सोसियल मिडियामा एकदमै हुन्छ न्युजहरू सर्कुलेट गरेर हुन्छ, न्युजहरू सेयर गरेर आएको हुन्छौँ। मेक स्योर कि तपाईँले सेयर गर्नुभएको न्युजहरू सबै जेन्युन र जेन्युन न्युज र जेन्युन अनलाइन पोर्टलबाट बिलोङ गरोस् भनेर, because यो टाइममा चाहिँ एकदमै फेक न्युजहरू for the views and stuff, we all know that, एकदम फेक न्युजहरू सर्कुलेट हुने गर्दछ। सो त्यसलाई पनि अभोइड गरौँ हामी। र अर्को कुरा भनेको चाहिँ अफकोर्स क्राउडमा जान पनि बन्द गरौँ and let's help each other, let's stand together because we all are going through this and yeah, let's take care of ourselves, let's take care of our families and eat healthy, stay healthy and wear mask, use sanitizers, तपाईँसँग मास्क छैन भने पनि, because अलिकति सर्टेज भइरहेको छ टाइममा चाहिँ, मास्क छैन भनेपछि you can use a piece of clothes मा हामी जुन सलहरू हुन्छ घरमा, त्यसलाई युज गर्न सक्छौँ एन्ड लेटर सेनिटाइज गर्न पनि सक्छौँ त्यसलाई। So yeah, stay safe, stay healthy and avoid crowd and stay at home as much as possible.